आमा, यतिको स्मोक चाहिँ हुन्छ एन्ट्रीमा मेरो। फेरि थाहा थियो तपाईँहरूले मलाई नै पर्खिरहनु भएको थियो भनेर, तर मैले निराश गरिनँ। कमान, यो पट्टिबाट हल्ला चाहियो। कमान, यतिको साउन्ड दिनु पऱ्यो यो पट्टिबाट। आमा, प्र्याक्टिस त अलिक दिनु पऱ्यो। अरे बिचको आमा, फ्युचरको रक स्टार पो त हौ। तुम मिले कमान। यो गीत गायो भने फेरि अहिले टमाटरहरू हान्छ होला नि। अलिक प्र्याक्टिस चाहिँ दिनुपर्ने रहेछ। कमान, यो पट्टिबाट हल्ला। कमान, फ्युचरको रक स्टार पो त हौ। अब लुगामा त सबिन दाईलाई त मैले जितिसकेँ हो। लुगाकै हिसाबमा होइन, क्विनको लेभलमा पुगिसक्यो म।
आज चाहिँ खास कला चाहिँ आज देखाउँछु नि म। सुर अनि ताल चाहिँ कस्तो हुन्छ भनेर आज देखाउँछु म। यिनीहरूले पत्ताइन कि, साह्रै चाहिँ पत्ताएको छैन कि। आज यो हरियो परियो जङ्गलमा बसेको स्वर चाहिँ कस्तो हुन्छ म देखाइदिन्छु तिनीहरूलाई। ए, यतिमै शान्ति फ्ल्याट हो अनि।
अब स्टेजमा त कहाँ धाराहरू हुन्छ होला त? पानीको इन्तजाम चाहिँ तिनीहरूलाई दह्रै गर्नु लाउनु पऱ्यो नि। कमान! केटीहरू त फेरि उडुक उडुक हुन्छ होला है। ए, गरे त उही फ्युचरमा चाहिँ दह्रै गर्नु पऱ्यो। आमा, यति गाउँदा, यति प्र्याक्टिस गर्दा अब यो खालको हालत छ हौ। अब आमा, 1.5 लाख 2 लाख मान्छेलाई नचाउनु पर्छ है भाइ, तैँले त नचाउनु पर्छ। यो गाउँबाट त एक नम्बर रक स्टार त मै हुने हो नि। आमा, दिनमा 24 घन्टा मात्रै हुन्छ तेरो हातमा, 25 घन्टा प्र्याक्टिस गर।
चाहिँ हुनुहुन्छ, तपाईँहरूको माझ आइपुगिसकेँ म टोपी लगाएर। हे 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 हे। हे।
तपाईँहरू मलाई समात्नु सक्नुहुन्छ? भोलिको दिनमा त डन्नै मान्छे समात्नु सक्छ भने त ल मलाई। खै समातेको भन्नु, समातेन भने चाहिँ जुम त लाग्यो ताराले, ताराले, ताराले। के हो? मेटालिकाको फ्यान हो क्या? कालै ड्रेस लगाएर हिँडिरहेको छ त। गुरुको नेटफ्लिक्स पनि कस्तो कस्तो आयो। ताराले, ताराले, आमा, अलिकति ताराले, ले।
ओह्रालो त साह्रै भएन हौ, उकालो दिनु पऱ्यो। हे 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 हे। हे। है, को कराउँदैछ यो? होइन, हेलो, सुन्नुहोस् है। हे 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 हे। हे। हा, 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 हा।
लाग्छ प्र्याक्टिस गर्नु, एक हुन्छु, दुई हुन्छु, तिन हुन्छु। यो गाउँबाट त, यो हाम्रो गाउँबाट रक स्टार त पहिलो नाम लेखाउने त मै हुन्छु नि त। नचिनेसम्म को हो, को हो, चिनेपछि माया मोह लहनाले जुरायो कि, जुरायो कि। अलिक दिनु। नचिनेसम्म को हो, को हो, चिनेपछि माया मोह। झुम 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 बाबा। के हेरेको भाइ? मान्छे देखेको छैनस्?
मान्छे त देखेको कि दाजु, तर तपाईँ जस्तो चाहिँ देखेको थिएन।
कसरी देख्छस् पनि भाइ, वान पिस हो, संसारमै एउटै मात्रै हो म।
के हो लुगाहरू चाहिँ अन्त यस्तो?
भाइ, पप स्टार हो, अपकमिङ अब नि भाइ, वर्ल्डको चाहिँ नम्बर 1 क्विन पछि चाहिँ मेरै नाम आउँछ। पप स्टार हो भाइ, पप स्टार।
कपालमा पनि लोथर्के बोकिरहेको रहेछ, टाउकोमा पनि।
भाइ, यो चाहिँ छ नि एउटा पप स्टारको पहिचान हो, बुझिस्? रक स्टारको पहिचान युनिक हुनु पऱ्यो नि त हौ।
यसमा चाहिँ के युनिक छ हौ दाजु? अनुहार पनि आमामामा।
अन्त युनिकै भयो त। अघि तैँले भन्यो, म जस्तो मान्छे देखेको छैन, वान पिस हो भने त्यही त युनिक हो। युनिक भन्ने चिज चाहिँ वान पिस हुनु पऱ्यो नि।
म पनि नारुटो हो दाजु, त्यस्तो भने तपाईँ वान पिस हो भने म पनि नारुटो हो। अनुहार चाहिँ के हो अन्त?
भाइ, देख्दै नारुटै जस्तो छ के हो भाइ? भुइँचालो त तेरो जुत्ता मात्रै हिर्कायो क्या।
यो जुत्ता त यस्तै हो नि, के हुँदैन
भाइ, डिस्टर्ब नगर न, म प्र्याक्टिस गर्ने, म अब रक स्टार बन्नु छ मलाई, रक स्टार।
आम्बो दाजु, म पनि त स्टारै हो नि त। यो कि तिनवटा मात्रै छ त स्ट्रिङ पनि। यो त स्ट्रिङ त तपाईँले अनुहारमै भेटेर अनुहार बिग्रेको जस्तो छ है।
आम्बो, बस त भाइ।
गफेडा गरिदिन्छ है मलाई।
अब यो गिटारको कथै छ भाइ। यो गिटारको नि भाइ, पहिला म लिड गिटारिस्ट बुझ्यो, लिड खेल्दा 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 लिड गर्दा नि भाइ, गिटारको तार चुट्टिने होइन, अनुहारमा प्याट्टै लाग्ने, तार चुट्टिने प्याट्टै लाग्ने, तार चुट्टिने लाग्दा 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 अनुहारको हालत यस्तो भएको भाइ। चाल्नेमा पनि त्यति साह्रो दुलो छैन होला बुझिस्, अनुहारको बुझिस्, चाल्नेमा पनि त्यति साह्रो दुलो छैन होला।
एकछिन न दाजु, कति साह्रो डिस्टर्ब गरेको, फोन आइरहेको छ, पर्खिनुहोस् न।
अन्त जान भाइ, आफ्नो बाटो नाप्न। अन्त मैले तँलाई बोलाएको, जाऊ त गएर उजा।
ए दिन्छु र त, कस्तो खालको मान्छे रहेछ। हेलो,
ए नमस्ते बा। अम्म बा नमस्ते।
तेरो बाउको बा।
अरे मुखसम्म आमा यो हो नि त हौ, आमा बालाई आँखा नलागोस् भनेर त नजर सुरक्षा लगाएर हिँड्छ।
बालाई होइन, बा होइन, उमेरमा त मभन्दा ठुलो देख्छस् त।
कति नै हुनुहुँदो रहेछ।
स्वरको लागि यो, स्वरको लागि।
स्वरमा आँखा नलागोस् भनेर चाहिँ त्यो लगाइदिएको।
अन्त एउटा मजाको कट खेल्छ भाइ,
अब कट चाहिँ खेल्ने हो, बजाउने पो त हो भाइ। म कसैको लागि बनाउँछु, म चाहिँ वान पिस हो, म मेरै लागि बजाउँछु, मेरै लागि गाउँछु, म मेरै लागि बस्छु।
अन्त दुनियाँले बजाएको जस्तो देख्छ त तँलाई त।
जाऊ आफ्नो बाटो। अब बेसी नबोल बुढो, अहिले मै बजाउँछु। तिमीलाई पो बजाएर प्रेग्नेन्ट भएर हिँडेको जस्तो भन्नु हो भन्नु।
अँ त्यही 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 कट।
अब नजाउ न, तिम्रो कहाँ झ्याउरे गीतमा चाहिँ म लिड खेल्नु, अब जाउ न आफ्नो बाटो, मैले लिडमा चाहिँ अब झ्याउरे गाउने।
लु नि त नयाँ स्टाइल थाहा छैन,
ए आफ्नो बाटो जाउ न भाइ, के साह्रो।
यस्तोहरूसँग सङ्गत गरेर कसरी लाग्यो।
प्रिया प्रिया प्रिया।
यस्तो स्वर हुनेको चाहिँ अनुहार चाहिँ कस्तो होला हौ? आम्मामा, सारा गाउँै हल्ला गरिरहेको छु त यो। यस्तो डरलाग्दो स्वर हुने त यस्तो हेराइ पनि लुक्स पनि दामी होला हौ। मलाई फेरि यस्तै चाहेको हो यो फेसन इन्डस्ट्रीमा त फेरि केटाहरूको चटाक मटक ड्रेसअप है, हेराइ अहिले त त्यही चल्दैछ नि, जो दिख्छ है मार्केटमा त्यही बिक्छ। यस्तो गाउँ बस्तीमा त अलिक मौका गर्ने राम्रो ह्यान्डसमहरू उठाउनु पायो भने चाहिँ। अब हेर्नुहोस् यो गानाहरू त यस्तो कान खाइरहेको छ। आहा अम्मो भाइ, यो हो नि त यो,
मन पऱ्यो त।
तिम्रो त हाँसै मन पऱ्यो नि हौ म त। अम्मो
फर्स्ट टाइम हो मेरो हाँसो कसैले मन पराएको।
अरूभन्दा बेसी तिम्रो ड्रेसिङ सेन्स के हो? आम्मा सेन्स के तिम्रो ड्रेसिङ सेन्स?
पप स्टार हो नि त, पप स्टार त।
पप स्टार भाइ, यो तिमी त pop star become fashion model देख्दैछु भाइ म त।
औडे कुरा न जन्मेकोदेखिको, अब औडे कुरा नगर, जन्मेकोदेखिको रक स्टार बन्ने सपना दिएको कहाँ मोडल भाइ बस्छौ।
कसम भाइ कसम, तिमी मोडलले र तिमीलाई सम्झाउँछु नि पहिला।
अब मलाई सम्झाएर हुँदैन, म रक स्टार हो।
सुन न भाइ, तिम्रो
सुन्दिनँ म रक स्टार सुन्दिनँ भन्दैछ।
फ्युचर बनाउँछु म, फ्युचर।
अब फ्युचर बनाउनेपट्टि म आफै लागिरहेको छु, म रक स्टार हो।
सुन न भाइ, करियर छैन यो रक स्टारमा चाहिँ करियर छैन।
सुन्दिनँ हौ।
मेरो कुरा सुन न,
करियर छ छैन तपाईँलाई कहाँ अब के हो अन्त मोडल हो भन्छ, अनुहार त के हो अन्डा ड्यामेज चाह्यो होला है।
तिम्रो यो छ नि यो दुलोहरू सब भरिदिन्छु। तिम्रो यो हेर न, तिम्रो यो गिटार यहाँ राख, तिम्रो गिटार यहाँ राख, तिम्रो यो हेर न, यो कसले कहाँ कुन चाहिँ बजारबाट ल्यायो तिमीले भन त?
बजारबाट होइन, आफ्नो ओन स्टाइल हो मेरो त, बुझ्यौ?
के तिम्रो क्रिएटिभिटी हेर न, एउटा मोडललाई आफ्नो क्रिएटिभिटी चाहियो नि त।
किनकि म पप स्टार हो नि त।
तिमी सुन न, तिमी डिजाइनर हुन्छौ भोलि गएर, डिजाइनर हुन्छ ठुल्ठुलो शाहरुख सलमान खानको लुगा लगाएको देखेको तिमीले?
अब मोडल नभए कस्तो गिटार फ्याँक्दिएको मलाई शाहरुख सलमान बनिन्छ, मलाई डिमब्याग बनिन्छ, डिमब्याग।
अहिले हालैमा, अहिले सुन, अहिले हालैमा आनन्द अम्बानीको बिहा भयो सुनेको? 1000 करोडको बिहा भयो सुनेको?
तिमीले त्यहाँ भाँडा माझेको छ।
भाँडा माझ्ने कुरा सुन न, भाँडा माझ्ने त्यो आनन्द अम्बानीको एउटा सुट बनाइदिनु, तिमीले कति कमाउँछौ? तिमी यो गिटार बजाउँछौ, सुन न, त्यो तिमी सुन न, एउटा यो सो गरेर कति पैसा पाउँछौ?
कहाँ सुट, अब म टेलर हुनु, अब टेलर हुनु, सुटहरू बनाइबस्नु।
कति पैसा पाउँछौ?
अहिलेसम्म एउटै सोही पाएको छुइनँ, पैसाको कुरा नगर न।
त्यो छोरा तिमीले 20,000 पाउँछौ एउटा आनन्द त्यो सुन न, सो सुन, एउटा तिमीले लुगा डिजाइन गर्यो भने तिमीले करोड पाउँछौ, करोड।
ए सो गर्नु लु।
तिमी मसँग हिँड न, तिम्रो यो गिटार म लिएर आउँछु, लु म लिएर आउँछु गिटार।
गिटार
तिमी गिटार सिटार छोरा नि, तिमी हिँड त, तिम्रो यो कर मलाई यस्तै त चाहिएको, तिमीलाई त म त
के गरेको त?
यो तिम्रो खुट्टाले त कस्तो भनेको माटो टेक्ने होइन नि, रेड कार्पेटहरू टेक्ने खुट्टा हो यो।
अब यो दाले त सधैँ केटी बोक्ने केटा बोक्दा अप्ठ्यारो लागेर त मलाई अप्ठ्यारो लाग्यो।
हिँड, हिँड।
छोड्नुहोस् न मलाई, मेरो गिटार छ त्यहाँ त, मेरो गिटार। हे गाइस, आजको भिडियो चाहिँ स्पोन्सर बाई इभो 33।
र यो चाहिँ हाम्रो फर्स्ट टाइम हो इभो 33सँग कोअपरेट गरेको,
एन्ड we hope Evo 33सँग अझै हामी काम गर्नु पाउँछौँ भनेर।
र Evo 33 is your trusted choice.
Choice.